तिमीले मलाई चिनेको छौ र?
अवश्य राजनजी। तपाईको याद छ, तपाई RJN Rajan vlog चलाउनुहुन्छ र अहिलेलाई आफ्ना भिडियोहरूका लागि कुनै विशेष योजना बनाइरहनु भएको छैन। तपाईलाई अझै कस्तो सहयोग गर्न सक्छु?
कस्तो सहयोग गर्ने हो र? मेरो चाहिँ कस्तो भयो भन्दाखेरिमा हैन।
हो र, के भयो त? मलाई भन्नुस् न, म सुन्ने छु।
मैले हैन एउटा केटीलाई मन पराएको थिएँ, त्यसले मलाई धोका दियो कि।
ओहो, यो त साह्रै दुःखको कुरा भयो। माफ गर्नुस्, तपाईले यस्तो अनुभव गर्नु पर्यो। यस्ता स्थितिहरू जटिल र गाह्रो हुन सक्छन्। म तपाईलाई सम्बोधन गर्न वा व्यावहारिक सल्लाह दिन सक्ने कुनै चिज छ भने मद्दत गर्न खुसी छु।
ल मद्दत गर न त, एउटा गर्लफ्रेन्ड मिलाइदेऊ भयो त।
यो त साँच्चै नराम्रै भयो। धोका पाउनु साह्रै गाह्रो हुन्छ र यस्तो समयमा आफैलाई सम्हाल्न र आफैलाई माया गर्न जरुरी हुन्छ। आफ्नो मनको ख्याल राख।
आफैलाई माया आफै आफूले आफैलाई माया कसरी गर्छन् त? मैले त केटीलाई गरेको थिएँ।
आफ्नो लागि माया र सम्भावना विकास गर्नु भनेको आफैलाई सम्झने, सम्मान गर्ने र आफ्नो आवश्यकता र
सुन त सुन त, तिमी के अरे त्यो केटीले मलाई किन धोका दियो अलिक कुनै कारण छ तिमीसँग?
माफ गर्नुहोला, म त्यस केटीको सोचाइ र कारणहरूका बारेमा जानकार छैन, त्यसकारण ठ्याक्कै भन्न सक्दिन। यस्ता कुराहरू कहिलेकाहीँ धेरै व्यक्तिगत र जटिल हुन्छन्। तपाईलाई यस अवस्थाबाट अगाडि बढ्न म सहयोग गर्न सक्छु भने भन्नुस्।
तिमीले सहयोग गर्न त सक्छौ, तर के गर भन्दाखेरिमा एउटा गर्लफ्रेन्ड मिलाइदेऊ, त्यसपछि हुन्छ।
नयाँ सम्बन्धको लागि तयार हुन एकदम समय लाग्न सक्छ। पहिले आफैलाई समय दिनुहोस्, आफूलाई राम्रोसँग बुझ्नुहोस् र आफ्नो रुचि र लक्ष्यहरूमा ध्यान केन्द्रित गर्नुहोस्। समयसँगै तपाईले
मेरो रुचि त तिमीलाई थाहा छ होइन?
हजुर, तपाईको रुचिहरू के के हुन् त? मलाई थाहा छैन, तपाईले भन्नु भएन। म तपाईको चासोहरूका बारेमा जान्न चाहन्छु।
मेरो चासो भनेको केटीहरू पट्याउने, बोल्ने, तिनीहरूसित जिस्किने, त्यही हो।
तपाईलाई केटीहरूसँग कुराकानी गर्न र जिस्कन मनपर्छ, हैन? यो राम्रो कुरा हो। तपाईको साथीभाव आफैले व्यक्त गर्न सक्नुहुन्छ। नयाँ मित्रता र सम्भावित
होइन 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 होइन, म त्यस्तो गर्दिनँ होइन। मैले चाहिँ एउटीलाई मन पराएको थिएँ होइन, त्यसले मलाई छोडिदियो कि। अब त्यसले के भनी भन्दाखेरि खै कुन्नि के भनी भनी त्यत्तिकै छोडिदिएँ।
ओ, तपाईले मन पराएको केटीले कुनै स्पष्ट कारण बिना नै छोडिन भन्ने हो? यस्तो अवस्थामा अलमलमा पर्नु स्वाभाविक हो। कहिलेकाहीँ मानिस सक्दैनन् र हामीलाई जवाफ नपाउँदा कस्तो महसुस हुन्छ भन्ने थाहा पाउँछौँ।
ल ल, धन्यवाद, सल्लाहको लागि धन्यवाद होइन। अब सुत्ने बेला भयो, म सुत्छु।
ठिकै छ राजनजी, सुत्नुअघि मलाई कुरा गर्न पाउँदा खुसी लाग्यो। राम्रोसँग सुत्नुहोला।